Hello guys, good morning and namaste and welcome back to my YouTube channel. सबैजना सन्चै हुनुहुन्छ होला, I hope. म पनि ठिकै छु। साकेला नाच्दा नाच्दा थाकिसक्यो, अझै हाम्रो साकेलाहरू त गाउँमा सकिएको छैन भन्दा पनि एक घर अनि हाम्रो मछुङको मागे बाँकी छ, अझै नाच्नु बाँकी नै छ। अनुहार घामले खाएर ध्वस्त भइसकेको छ। एन्ड म चाहिँ तपाईँहरूलाई आज के एउटा भन्दैछु भने, एउटा म चाहिँ स्पेसल भिडियो लिएर आएको छु। अब हामी गाउँघरमा चाहिँ अहिले बाँदरले चाहिँ लगभग मलाई लाग्छ नेपाल अधिराज्यभरि नै होला यो बाँदरको त्रासदी अनि बाँदरको के भन्ने, अब बाँदरले दुःख दिएर अनि धान अन्न बालीहरू खाइदिएर चाहिँ ध्वस्त बनाएर एकदम हामी कृषकहरू चाहिँ पीडित भएको छौँ। अब त्यसबाट बच्नको लागि के गर्ने त भन्ने विभिन्न उपायहरू सरकारले पनि अपनाइरहेको छ। बाँदर खेद्ने, तर्साउने, धपाउनेदेखि लिएर विभिन्नहरू छन्, त्यो त छँदैछ आफ्नो ठाउँमा। अनि हाम्रो गाउँमा चाहिँ अब दाईहरू हुनुहुन्छ, दुईजना दाईहरू, विशेष गरी एकजना दाजु हुनुहुन्छ, आदरणीय दाजु मिरा दाई। उहाँले चाहिँ माछा के अरे सरी बाँदर नियन्त्रणको लागि चाहिँ एउटा मेसिन, यस्तो मेसिन बनाउनु भएको छ, जहाँ उहाँले चाहिँ अहिले त्यो मेसिन प्रयोग गरेर चाहिँ खोर लगभग 45वटा बाँदर नियन्त्रण अथवा मारिसक्नु भएको छ। प्लस अन्य बाँदर लगायत काला अनि के के पार्नुभयो उहाँले, थुप्रो कुराहरू पार्नुभएछ। लगभग चाहिँ 50वटाको हाराहारीमा चाहिँ त्यो खोरमा त्यो वन्यजन्तु जसले हामीलाई दुःख दिने गर्दछ त्यसलाई चाहिँ नियन्त्रण गरिसक्नु भएको छ, जसको भिडियो मैले लिएर आउँदैछु। Keep watching guys and support गर्नु होला। अब यस्तो जसको एउटा त्यो स्किल्स भनौँ न, उहाँले त्यो निर्माण गर्नुभएको छ, त्यो कुरालाई चाहिँ सम्मान गर्नुपर्छ हामीले पनि, गाउँ अब सबैले र एउटा सरकार निकायले पनि त्यो कुरालाई चाहिँ हेर्नुपर्छ जस्तो लाग्छ। यसै भिडियो अन्तर्गत म चाहिँ रिक्वेस्ट गर्दछु। एन्ड ल भिडियोतिर जाउँ है त, कस्तो रहेछ। पास्ने पासो बनाउनु हुन्छ दाइले, यहाँ मान्छे बसेर अब ट्राई हुँदैछ,
अब राम्रो ढाड भाँच हो अब। ओ काका नउठाउनु, लु काका यता आउनु त।
उसलाई घोच्नुपर्छ अब
लु चलाउ त, चलाउ रङ्ग, लु मेसिन चलाउ।
कसरी बाँदर पर्छ भनेर यहाँ मेसिन।
बाँदर पऱ्यो।
बाँदर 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 बाँदर, यो बाँदर थाप्ने ऊ हो यो चाहिँ। आमा बाँदरलाई यसरी नियन्त्रण, यो चाहिँ भर्खरै फेरि नयाँ बनाउनु हो, एउटा यहाँ माथि पनि बनाएको छ दाइले चाहिँ लगभग 50वटा होला पारिसक्नु भएको छ। ऊ त्यहाँ माथि छ एउटा खोर, यहाँबाट चाहिँ ठ्याक्कै देखिएन। यो चाहिँ नयाँ बनाउनु भएको यस्तो। अनि त्यहाँ पारी पनि बनाउँदै हुनुहुँदो रहेछ हाम्रो साइला दाजु। अनि हाम्रो यसको के भन्छ यो बनाउने इन्जिनियर चाहिँ हाम्रो दाजु मेन यहाँ हुनुहुन्छ, हाम्रो मिरा दाई, आदरणीय मिरा दाईले बनाउनु भएको।
लु फेरि अब मेसिन थाप्नु।
यसरी मेसिनमा चाहिँ के अरे बाँदर, हामीले चाहिँ बाँदर मात्रै होइन, यसरी चाहिँ बाघ भण्डारे जे पनि नियन्त्रण गर्नु सकिने रहेछ। यो चाहिँ हाम्रो खटैहाङ 8 कसरी सिम्पानी हो गाइस। बाँदर नियन्त्रणको लागि चाहिँ यहाँ विभिन्न उपायहरू भइरहेछ। भर्खरै पनि हामीले कुरा गरेको थियौँ उता पारी। अब ओडाले चाहिँ के अरे ओडाले चाहिँ हरेक उसलाई चाहिँ साबिकको ओडालाई चाहिँ कति 10-10 हजार दिएर बाँदर नियन्त्रणको लागि चाहिँ बजेट छुट्याएको छ भन्ने सुनेको थियौँ हामी। त्यसको सिलसिलामा पनि अब कति गते 8 गते बाँदर मार्नु जाने भन्ने, लखेट्नु जाने भन्ने कुरा छ। अनि सम्भवतः यस्तो चाहिँ यो आसपास कतै पनि छैन, यो हाम्रो कसरीमा चाहिँ छ। जम्मा 3टा यस्तो खोर बन्न लाग्दै रहेछ। दाइहरूले यो भर्खरै सक्नु भएको रहेछ। कसरी पर्छ भनेर पनि देखाइहाल्यौँ। अनि उता पारिपट्टि पनि गर्दै हुनुहुँदो रहेछ। ल यसको लागि चाहिँ एकदम स्यालुट छ दाइहरूलाई। लगभग 50वटा बाँदर चाहिँ नियन्त्रण भइसक्यो होइन दाइ? यहाँ 50वटा होइन दाइ?
अहिलेसम्म
ए लगभग भनौँ न, लगभग 50, अब 45वटा पारिसक्नु भएको छ।
एउटा खरमा मात्रै पऱ्यो भने 50 ट्याक्कै।
ल दाइलाई एकदम सलाम छ। अब हामी खेती किसान गर्ने मान्छेलाई त होइन, अब बाँदरले दुःख दिएको छ। अब कति काम गरिन्छ, कति गरेर उब्जनी गर्यो भरे बाँदरले सफा बनाइदिन्छ, नियन्त्रण गर्नुपर्ने अवस्था छ। त्यही भएर अब दाइहरूलाई चाहिँ एकदम सम्मान छ। अब हामीले मात्रै होइन, दाइहरूलाई चाहिँ अब राज्यले अथवा स्थानीय सरकारले पालिका ओडाले अब हेर्नुपर्ने कुरा हुन्छ। त्यो निकायसम्म पनि हामी पुग्नेछौँ भन्दै यो भिडियो चाहिँ मैले यहीँ एन्ड गरेँ। यो चाहिँ सिधै युट्युबमा जान्छ। 8 गते बाँदर नियन्त्रणको कार्यक्रम छ, त्यतातिर भेटौँ होला त गाइस।